Good morning everyone. अनि हाम्रो आजको ब्लग चाहिँ एकदमै हाम्रो सिक्किमकै पहिलो राजधानी योक्समबाट हुन गइरहेको छ है। अनि आज चाहिँ हामी हाम्रो डोक्लाङ राइड अथवा हाम्रो छुम्बी भ्यालीको लागि हामी रेडी भइसकेको छौँ। भोलिदेखि चाहिँ हाम्रो डोक्लाङ राइड छ। अनि आज चाहिँ हामी एकदमै गान्तोक गएर बस्नेवाला।
दाजुलाई फकाउँदा पनि मान्दैन हो।
फकाउँदा पनि मान्दैन, पास पनि निक्लिसकेको छ। यी बाइक पनि टिलिली छ, रेम्बोको नयाँ बाइक
के गर्नु बोकेरै लोग्दैन
मलाई अलिक हिमालहरू मन पर्दैन साह्रै, हिमालहरू साह्रै मन पर्दैन मलाई, अलिक मैदानहरू ठिक लाग्छ।
है, एलर्जी।
कोस्टलपट्टि मात्रै।
नरिवलको बोट यसो समुद्र
अनि हाम्रो रेम्बो नजानेरै हामीले कति फकाउँदा पनि। अनि हामी यहाँबाट योक्समी ग्रुप चाहिँ अब हामी यहाँबाट भाया नाम्ची भएर जाने है। नाम्चीमा गएर चाहिँ सिङलिङ स्पोर्टिङ क्लब र रेड पान्डाको आज फुटबल म्याच पनि रहेछ, त्यो हेरेर चाहिँ गान्तोक जाने भन्दैछ। तर खोइ त साह्रै ढिलो, हाम्रो दाजुहरू लुङ्गी लाउँदैछ अरे, कोही जामा लाउँदैछ अरे।
मेकअप गरेर हो।
योक्समबाट हामी एकदमै एक घन्टाको राइडमा हामी हाम्रो ऋषि फाटक आइपुगिसकेको छौँ। अनि यहाँ हामी सबैजना भेला हुँदैछ है, कोही रिन्चेबुङबाट छ, कोही गेजिङ। अनि यहाँबाट अब हामी हाम्रो नाम्चीतर्फ लाग्दैछौँ। हाम्रो विनोदज्यू पनि आइपुग्यो। हेलो विनोदज्यू, Mister flash.
यस।
अन्त फुटबल हेर्न ढिलो हुन्छ त हौ, के लेट त यो स्टार्ट भइसक्यो।
जानुपर्छ।
एकदमै हामी नाम्ची हाम्रो छोटु भैया गाडी चाहिँ आइपुगिसकेको छ जोरथाङ रोडमा। अनि यहाँ चाहिँ मेरो हल्का क्लच केबल चेन्ज हुँदैछ। यहाँ फेरि भोलि राइडमा है, कहाँ माथि डोक्लाङमा चुट्ट्यो भने त बोरिङ हुन्छ त। यहाँबाट एकदम प्रिपेयरमा हिँड्नु पऱ्यो। नयाँ क्लच केबल ब्रुम ब्रुम। यहाँ त प्याक होला नि, अब कहाँबाट जानु हो यार। अनि हाम्रो केटाहरू चाहिँ बाइक राख्ने जग्गा नपाएर बाइक एक दुनियाँमा राखेर चाहिँ यसरी हिँडाइ हुँदैछ लमडङ लमडङ्गी। यी जग्गा थियो रहेछ नि, राख्दा हुन्थ्यो रहेछ नि हौडे। अनि हामी एकदम मेन गेट आइपुगिसकेको छौँ यतिखेर हाम्रो भाइचुङ स्टेडियमको। यहाँबाट पस्नु पस्नु आँटेको, यहाँ टिकट काट्नुपर्छ अरे, कति रुपियाँ काट्नुपर्ने। जाउँ जाउँ जाउँ। ल हामी चाहिँ एकदमै हाम्रो भाइचुङ स्टेडियम आइपुगिसकेको छौँ। अनि यो म्याच चाहिँ एकदम हाफ टाइम पनि भइसकेको छ है, हामी ढिलो आइपुग्यो। रेड पान्डा एफसी 2 गोल भएको रहेछ, सिङलिङ स्पोर्टिङ क्लब 1 गोल भएको रहेछ है। अब सेकेन्ड हाफ स्टार्ट हुन आँटिसक्यो। हाम्रो केटाहरू चाहिँ यहाँ छ, अब टक्कैसँगले म्याच हेर्ने अरे हामी पनि। अब
गोल हाल्न आँटिसक्यो।
यहाँ सिङलिङलाई अहिले पेनल्टी दिएको छ। अनि सिङलिङले यो गोल लगायो भने ड्र हुनेछ। रेड पान्डा 3, सिङलिङ 3। यसै गरी सिङलिङ स्पोर्टिङ क्लब 3, रेड पान्डा 3 जितिसकेको म्याच थियो त हौ। हाम्रो दाजुभाइहरू चाहिँ बिहानै योक्समबाट आइपुगेको है। बुढोहरू यहाँ भातै नखाइ मुखै नदिएको भन्छ योक्समबाट।
भात मैले भात
रेड पान्डाको फ्यानहरू मेम्बरहरू पनि हो है। अनि आजको हाम्रो यहाँ बदम स्पोन्सर मिस्टर युपेमा कडा।
360 खाली।
अनि अहिलेसम्मको स्कोर सिङलिङ 4, रेड पान्डा 3 छ। हामी चाहिँ हिँडेको, अब म्याच स्टार्ट भएन, यहाँ अलिक कचडा होला होला जस्तो भयो हो, त्यसले गर्दा हामी चाहिँ लाग्यो गान्तोक पुग्नुपर्ने छ। एकदम नामथाङ पुगेको छौँ।
एकछिन एकछिन म अलिक
यहाँनिर हाम्रो ब्रेक हल्का भोक लाग्यो भन्दैछ। हाम्रो आधी ग्रुपहरू हतारै ग्रुपहरू उता तिमी तारकोबाट गएछ।
अब यहाँ खाइन्छ के अरे त्यो
खाइन्छ अब ललिपप खाइन्छ, ललिपप हल्का।
भैँसीको सिक्टी होइन, सिकुटी यस्तो त दामी भोक लाग्यो। सिङ्गिङलाई च्यारप गर्दा यहाँ रेड पान्डा भर्सेस सिङ्लिङ आयो, अब के गर्नु पर्यो? यो गोल चाहिँ खेलेर जितेको छ। अनि हो जित्नु कसले जित्ला?
पेनल्टी चाहिँ है अलिक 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 गेचे गेचे गर्यो।
सिङ्लिङ होइन, सिङ्लिङ हो।
ओके ओके, मेरो आएन त, पर्खिँदा पर्खिँदा भयो। दुईजना हतार भोकले केटाहरू।
दामी छ।
वा स्वादिष्ट व्यञ्जन। बजाउँ बजाउँ,
तिमी रोटी नखाएर भातै खाएको ठिक हो।
म रोटी खान्छु त दाइ। एकदमै 7:30 भइसकेको छ अहिले पनि। हाम्रो 32 नम्बरको तोफाखानीमा आइपुगिसकेको छौँ है। यहाँ हाम्रो सानो ब्रेक हुँदैछ। ओके फाइनली गाइस गान्तोक छुइसकेको छु। अनि गान्तोकमा चाहिँ आइपुग्दा एकदमै झमक्कै रात पऱ्यो है। अनि लभर्सत्रम पाराले गान्तोकमा है। अनि गान्तोकमा एकदमै बबाल नाइट राइड हुँदैछ यतिखेर हाम्रो हर हर मोटरसाइकलमा।
तिम्री भाउजूलाई हालेर गान्तोक सहर घुमाउँ भनेको छैन। अरे म चाहिँ एकदमै गान्तोक आइपुगिसकेको छु है, धेरै रात परिसकेको छ। अनि हामी अब योक्समबाट आउनेलाई चाहिँ गान्तोकमा धेरै प्रब्लम हुन्छ बस्नु है, अब होटलहरू लिनुपर्छ। अनि म चाहिँ यहाँबाट हाम्रो मन्त्री साहब हुनुहुन्छ, हाम्रो टुरिज्म मन्त्री श्री छिरिङ टी भुटिया, उहाँकै बङ्गलोमा जाँदैछु। सरलाई गएर आज सरप्राइज दिने, याक्सुमको केटा आएछ भनेर च्याट्टसँगले। हाम्रो वेस्ट पोइन्ट आइपुग्यो त ट्रक्कै वेस्ट पोइन्ट। हरा कारा हरियो बन न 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 न। गान्तोक सहर, गान्तोकको सहर, गान्तोक सहर। टक्कै म चाहिँ हाम्रो सरको यहाँ बङ्गलोमा आइपुगेर हाम्रो दाजुले एकदमै खाना दिँदैछ मलाई चाहिँ। अब खाना खाएर टक्कै रेस्ट गर्ने हो। भोलि अलि इन the morning 5 बजी उठेर तल लाइन अप हुन्छ हाम्रो है, डोक्लाङतिर लागिन्छ। दाजु भात कम्ती मलाई त कम्ती। गान्तोकमा चाहिँ म चाहिँ हाम्रो माननीय मन्त्री साहब हाम्रो छिरिङ टी सर है, हाम्रो टुरिज्म मन्त्रीकोमा आएर बसेको थिएँ। अनि उहाँ सरको बङ्गलो चाहिँ यही हो है। अनि सर पनि आज तल हामीसँग डोक्लाङ जानुहुन्छ है। आज सर फ्ल्यागअप पनि सरले नै गर्नुहुन्छ। अन्त सरको गाडी रेडी, सर निक्लिन आँट्नु भएको छ। अनि म पनि सरसँगै जाँदैछु आज चाहिँ। अनि यहाँ चाहिँ पानी चाहिँ हेभी पर्दैछ आज चाहिँ, वाटर सलल रेनफल। अनि यहाँबाट हाम्रो 0 पोइन्टबाट लाइन अप छ आज है। अनि हामी हाम्रो डोक्लाङ छुम्बी भ्यालीको लागि चाहिँ हामी लगभग रेडी भएर निक्लिन आँटिसकेको छु।